दर्शकवृन्द, स्वागत गर्न चाहन्छु फेरि पनि। हामी पोस्ट म्याचमा छौँ र हाम्रो आजको खेल प्रचण्ड कप अन्तर्गतको सेमिफाइनल प्रवेश गरेको छ। स्टेप रामपुरमाथि जित हासिल गरेर विभागीय टोली आर्म पुलिस फोर्स एपिएफ र सेमिफाइनलमा पनि अब उसको भेट हुनेछ tiptop new diamond youth sports एकाडेमीसँग। एउटा गजबको सेमिफाइनल हामी देख्नेछौँ र अहिलेको लागि पनि आफ्नो टिमलाई उत्कृष्ट प्रदर्शन गर्दै जित दिलाउन सफल र यस खेलको player of the match Niruta Thakunna हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। निरुता, बधाई छ धेरै धेरै।
हस्, thank you.
Player of the match बन्नुभएको छ, के छ खास यहाँ?
हेरेकै छैन।
कस्तो भयो?
बाहिर त केटिएम सिटी छ, अब भित्र के छ थाहा छैन।
राम्रै कुरा होस्। कस्तो लाग्यो, कस्तो रह्यो समग्रमा अहिलेको खेल चाहिँ?
अब आजको टिम चाहिँ हाम्रो लागि एकदमै इजी नै हो, भर्खरको स्कुलको बहिनीहरू हो होइन, त्यस्तो अब त्यति धेरै हामीलाई हार्ड चाहिँ खेल्नु परेन भनौँ न, त्यही भएर इजी नै जित्यौँ हामीले।
आर्म पुलिस फोर्स सेमिफाइनल प्रवेश गरेको छ न्यू डायमन्डसँग। अब यो प्रचण्ड कपमा, यो प्रचण्ड गर्मीमा कतिको छ उत्साह?
अब गर्मी त एकदम लास्टै गर्मी होइन, यो ठाउँमा म कहिले गर्मी नमान्ने मान्छेलाई एकदमै गाह्रो भयो होइन, त्यही पनि अब सेमिफाइनल पुग्दाखेरि चाहिँ एकदमै खुसी छौँ होइन। अब भोलिको म्याच चाहिँ अब कसरी खेल्ने के खेल्ने त्यही नै हो हाम्रो।
अब मलाई तपाईँले अलिकति हार्ड खेल्नु भन्नु, मलाई एउटा कुरा चाहिँ सोध्न मन लागेको चाहिँ आर्म पुलिस फोर्स जुन हामीले पहिलाको एपिएफ देख्थ्यौँ र अहिलेको एपिएफ, यो जुन करेन्ट टिम छ, यो भिन्नता चाहिँ के छ, अन्तर चाहिँ फरक के छ अहिले?
अब यस्तो हो, पहिलाको र अहिलेकोमा धेरै फरक छ। विगत 10-11 वर्षदेखि नै जित्दै आएको हो होइन एपिएफ। अहिले चाहिँ अब त्यो एपिएफसँग हामीले तुलना गर्न मिल्दैन होइन, हिस्ट्री पनि हेर्न सक्छौँ होइन, किनकि अब मान्छेले भन्छ नि त एपिएफले अहिले खस्क्यो, एपिएफ यस्तो भयो उस्तो भयो भनेर भन्छ नि, त्यो होइन। अब त्यहाँ पनि प्लेयर कुन छ र कसरी खेलिरहेछ, अहिले यो टिममा कसरी परिपूर्ति गरिरहेछ भन्ने चाहिँ हेर्नुपर्छ सबैले होइन। अब अहिले ओपन स्पाइकर पूजा खेल्नुपर्ने मान्छे ब्याक खेल्नु परिरहेको छ, अब गरिमा ब्याक स्पाइकर हो, कोही खेल्नु परिरहेको छ होइन। अब हामीले देखिरहेको छौँ होइन, त्यही भएर एकदमै गाह्रो हुन्छ टिममा। अब म ओपन स्पाइकर मैले गएर कोही खेल्नु पर्दा अवश्य नै गाह्रो हुन्छ नि त। त्यही भएर अहिले हामीलाई चाहिँ अब मान्छेले खोज्ने भनेको रिजल्ट होइन, तर हामीलाई चाहिँ रिजल्ट भन्दा पनि अब कसरी टिमलाई माथि ल्याउने भन्नेतिर लागिरहेछौँ होइन। त्यही भएर मान्छेले अब भन्छ नि त एपिएफलाई के भयो, कसरी हारिरहेको छ होइन, हार होइन कि हामीलाई चाहिँ कसरी टिमलाई अब राम्रो बनाउने भन्नेतिर लागिराखेका छौँ क्या हामी चाहिँ।
होइन, त्यो त एनबिएमा तपाईँहरू फाइनल पुग्न सक्नु भएन, त्यही त हो नि, अरू त राम्रै छ त, आज पनि जितेकै त हो नि।
होइन, फाइनल भन्दा पनि अब हुन्छ नि त, अब मान्छेले खोज्ने भनेको रिजल्ट नै हो कि, जसले पनि अब ए यसले त यस्तो खेल्यो त्यस्तो खेल्यो भन्ने हुन्छ नि त। त्यही भएर हामी चाहिँ अब हामीलाई थाहा छ नि त हाम्रो पीडा त प्लेयर छैन, एउटा बाहिर हेर्दा पनि तपाईँहरू देखिराख्नु भएको छ। अब गेम छोडिसकेको प्लेयरहरूलाई जबरजस्ती खेलिदिनु न दिदी भनेर ल्याउनु परेको छ, त्यो पीडा त हामीलाई थाहा छ नि त होइन। अब प्लेयर नहुँदाखेरि, अब पहिला सरस्वती दिदी हुँदाखेरि अब लगत्तै अहिले कविता पनि अब बाहिर टुर्नामेन्टमा भएको कारणले अब एकजना त्यत्तिकै पनि हामीलाई कम भयो नि त। त्यही भएर एकदमै गाह्रो भइरहेको छ क्या हामीलाई, बाहिर बेन्चमा चेन्ज गर्ने प्लेयर नै छैन क्या, त्यही भएर एकदमै गाह्रो।
ल्याउला विभागले अब
विभागले भन्दा पनि अब लगत्तै ल्याएर सेटमा खेलाउनै पर्ने प्लेयर त हामी कहाँबाट ल्याउने भन्नु न। हेर्नु अब जुनसुकै टिममा पनि अब गाह्रै छ, अब कसरी ल्याउने त्यो त अब खेलाडी एउटा खेलाडी उत्पादन गर्नलाई कयौँ वर्ष लाग्छ होइन, त्यही भएर एकदमै गाह्रो छ। अब हेर्दै जाउँ, अब यही प्लेयरहरू कन्टिन्यू खेल्दै गर्दाखेरि अब राम्रो हुन्छ होला भविष्यमा।
आफ्नो प्रदर्शनबाट सन्तुष्ट हुनुहुन्छ?
पहिलाको एनबिए कप भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ होइन। एनबिएमा चाहिँ जति मैले खेल्नुपर्ने त्यति मैले खेल्न सकेको थिइनँ। अहिले चाहिँ अब लगत्तै पुलिससँग खेल्दा पनि आफ्नो स्पाइकमा चाहिँ अरूभन्दा पनि स्पाइकमा अलिकति धेरै राम्रो भएको छ आफ्नो खेलप्रति।
All the best, congratulations.
धन्यवाद।
निरुता ठकुन्ना हामीसँग हुनुहुन्थ्यो, player of the match evergreen Niruta Thakunna आफ्नो भनाइ महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। उहाँले प्लेयर अफ the match भन्नुभएको थियो र त्यसपछि भन्नुभयो कि खास किन र के कारणले गर्दा आजकल एपिएफको रिजल्ट आइरहेको छैन, किनकि खेलाडीहरूको अलिकति अभाव देखिन्छ, परिपूर्ति भइरहेको छैन भनेर उहाँले भन्नुभयो। यसपछि भने अब नेक्स्ट म्याचको जुन वार्मअप चलिरहेको छ तपाईँहरू देख्दै हुनुहुन्छ पछाडि एभरेस्ट भलिबल क्लब जुन बुटवलको टिम हो, यो टिम के सेमिफाइनल प्रवेश गर्न सक्ला या यो टिमलाई रोक्न सक्ला त गण्डकी प्रोभिन्सले? त्यसको लागि अब भने केही समयपछि नै हाम्रो यो खेल सुरु हुनेछ। आजको दोस्रो खेल हो प्रचण्ड कप अन्तर्गत। हामी भने, म भने अझ स्पेसल्ली एकछिनको लागि रेस्ट गर्नेछु।
निरुता ठकुन्ना हामीसँग हुनुहुन्थ्यो, player of the match Evergreen Niruta Thagunna आफ्नो भनाइ महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। उहाँले प्लेयर अफ the match भन्नुभएको थियो र त्यसपछि भन्नुभयो कि खास किन र के कारणले गर्दा आजकल एपिएफको रिजल्ट आइरहेको छैन, किनकि खेलाडीहरूको अलिकति अभाव देखिन्छ, परिपूर्ति भइरहेको छैन भनेर उहाँले भन्नुभयो। यसपछि भने अब नेक्स्ट म्याचको जुन वार्मअप चलिरहेको छ तपाईँहरू देख्दै हुनुहुन्छ पछाडि एभरेस्ट भलिबल क्लब जुन बुटवलको टिम हो, यो टिम के सेमिफाइनल प्रवेश गर्न सक्ला या यो टिमलाई रोक्न सक्ला त गण्डकी प्रोभिन्सले? त्यसको लागि अब भने केही समयपछि नै हाम्रो यो खेल सुरु हुनेछ। आजको दोस्रो खेल हो प्रचण्ड कप अन्तर्गत। हामी भने म भने अझ स्पेसल्ली एकछिनको लागि रेस्ट गर्नेछु।